बिनय तामांगले गोर्खा जनमुक्ति मोर्चा दुई पार्टीबाट राजीनामा दिएपछि उनले गोजमुमो पार्टीको तिरंगा झण्डालाई बिमल गुरुंगको हातमा सुम्पिदिने जुन घोषणा गरेका थिए सो घोषणालाई आज उनले पूर्ण गर्दै आज पातलेबास स्थित पार्टी कार्यालयमा गोजमुमो पार्टीको तिरंगा झण्डा बुझाउने कार्य गरियो। यसको सन्दर्भमा गोजमुमो एकका पार्टी महासचिव रोशन गिरीसँग जान्न चाहँदा उनले बिनय तामांगले पार्टीबाट के कारण राजीनामा दियो त्यसबारे उनलाई जानकारी नभएको तर उनले जुन गोजमुमोको तिरंगा झण्डा फर्काउने कार्य गर्यो त्यो भने सराहनीय रहेको गिरीले बताउँदै राजनीतिमा कोही पनि स्थायी मित्र र स्थायी शत्रु पक्ष नहुने बताउँदै यदि बिनय तामांग गोजमुमो बिमल खेमामा सामेल हुन चाहे स्वागत जनाउने पनि उनले सांकेतिक भाषामा खुलाएका छन्।
नमस्ते रोशनजी।
नमस्कार।
र जुन प्रकारले हिजो मात्र पहाडमा एउटा एकदमै अनौठो प्रकारको घटना घटेर गएको सुन्नुमा आयो, देख्नुमा आयो, जुन प्रकारले हिजो मोर्चा दुईका अध्यक्ष बिनय तामांगजीले पार्टीलाई त्यागी अनि आफ्नो सम्पूर्ण जुन प्रकारको उहाँको पार्टीमा थियो एउटा साधारण सदस्यताबाट पनि उहाँले राजीनामा दिइसक्नु भएको छ। अनि आधिकारिक रूपमा हिजो जुन प्रकारले उहाँले स्टेटमेन्ट दिनुभयो मिडियामा कि पार्टीको मालिक जुन चाहिँ झन्डाको मालिक छ उहाँ पहाड फर्किनु भएको छ अनि पहाडको मालिकले त्यो झन्डा फेरि फर्काइदिने कस्तो फिल भइरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, अब बिनय तामांग पनि गोर्खा जनमुक्ति मोर्चामा स्थापना काल 2007 को 7 अक्टोबरदेखिकै संलग्न थियो। एउटा फाउन्डर मेम्बरै उहाँ हुनुहुन्थ्यो है। र 2017मा पार्टी टुक्रेर गयो र उहाँले रियलाइज गरेर आज अब गोर्खा जनमुक्ति मोर्चाको असली झन्डाको मालिक बिमल गुरुङज्यू हुनुहुन्छ र उहाँलाई यो झन्डा आज ल्याएर उहाँको नेतृत्वहरूले, उहाँको कार्यकर्ताहरूले फर्काइदियो र हामी स्वागतै गर्छौँ है यो स्टेपलाई। र पोलिटिक्समा कोही पर्मानेन्ट मित्र पनि हुँदैन, कोही शत्रु पनि हुँदैन र यो त हामीले अब उदाहरण स्वरूप देखि नै रहेको छौँ होइन। विगतको दिनहरूमा पनि मैले केही बताइरहनु पर्छ जस्तो लाग्दैन। र उहाँले जुन स्टेप लिनुभयो गोर्खा जनमुक्ति मोर्चा टूबाट उहाँले जुन प्रकारले रेजिग्नेसन दिनुभयो त्यो उहाँहरूको आन्तरिक उयो हो। तर उहाँले जुन चाहिँ झन्डा र असली मालिकाना हक भनेर जुन चाहिँ बताउनु भयो त्यो हामी स्वागत गर्छौँ। र उहाँको जुन चाहिँ स्टेप छ त्यो एउटा सराहनीय स्टेप छ।
अलिक जोडले बोलिदिनुहोस् न, लाइक पनि हुन्छ। र के लाग्छ रोशनजी, जुन प्रकारले हिजो एउटा अनौठो प्रकारको घटना पनि घटेर गयो, ऐतिहासिक पनि भन्न सकिन्छ, आउने दिनहरूमा गोर्खा जनमुक्ति मोर्चाको भविष्य चाहिँ कतातिर अब के लाग्छ तपाईँलाई?
किन गोर्खा जनमुक्ति मोर्चा सधैँ एउटा सिङ्गो पार्टी थियो है र सिङ्गै रहनुपर्छ। जुन चाहिँ 2019 को लोकसभा चुनावमा कोर्टले एउटा सजिलोपनाको लागि दुईटा फ्याक्सन भएर चुनाव लड्ने जुन चाहिँ आदेश दियो, त्यसरी नै 2021 को विधानसभा चुनावमा पनि त्यो आदेश दिएको थियो है। र अब हिजोको घटनाक्रम एउटा अनौठो नै हो है, अनौठो नै हो। तर अब उहाँले रेजिग्नेसन के प्रकारले दियो, किन दियो त्यो म भन्नु सक्दिनँ है। तर जुन प्रकारले झन्डा जुन प्रकारले फर्काइदिएको छ त्यो कदमलाई चाहिँ हामी स्वागतै गर्छौँ।
के लाग्छ तपाईँलाई आउने दिनहरूमा बिनय तामांगले जुन प्रकारको स्टेप उठायो, हुनसक्छ उहाँको पार्टीभित्रै नै केही इस्युजहरू हुनसक्छ, त्यसमा नजाउँ, तर लाग्छ तपाईँलाई भोलिको दिनमा बिनय तामांगको जुन चाहिँ थर्ड वेभको जुन चाहिँ उहाँले राजनीति गर्छु भन्ने भएको छ, गोर्खा जनमुक्ति मोर्चा बिमल खेमामा आउने के सम्भावनाहरू रहेको छ?
त्यो भन्नु सक्दिनँ। तर अब हामीले भनिहाल्यौँ कि पोलिटिक्समा कोही पर्मानेन्ट मित्र पनि हुँदैन, पर्मानेन्ट शत्रु पनि हुँदैन। त्यो उहाँको भोलिको दिनको अब विचार के हुन्छ त्यो म भन्नु सक्दिनँ है। र आउने भविष्यमा अब कुन प्रकारले राजनीति गर्छ त्यो त अब उहाँले के प्रकारले गर्छ त्यो भविष्यले बताउँछ।
जुन प्रकारले यो रेजिग्नेसन दिने कुराहरू चलिरहेको थियो होइन, र हिजो मात्र आधिकारिक रूपमा यो सम्भव पनि भएर गएको छ। अब रोशन गिरीजीले के भन्नु चाहनुहुन्छ, जिटिएको चुनावलाई लिएर के सोच्नु भएको छ?
हेर्नुहोस्, हामी जिटिएको चुनावभन्दा हामी पर्मानेन्ट पोलिटिकल सल्युसन,
ओके,
तराई र डुवर्सको भूभागहरूलाई गाभेर पहाडलाई लिएर एउटा स्थायी राजनैतिक समाधान हुनुपर्छ भने त्यो पक्षमा हामी सोच राख्छौँ। जिटिएको चुनावमा हामी इन्ट्रेस्टेड छैनौँ है। र स्थायी राजनैतिक समाधान हुनुपर्छ, पहाड तराई डुवर्सले एउटा न्याय पाएको हुनुपर्छ, त्यो माथि हाम्रो सोच छ।
पहाडमा पनि देख्नुमा आइरहेको छ कि धेरैवटा राजनीतिक दलका लिडर्सहरूले अनि राजनीतिक पार्टीले पनि कतिपय राजनीतिक पार्टीका लिडर्सहरूको विरोधमा कालो झन्डाहरू पनि देखाइरहेको छन्। खासै भन्नु हो भने बीजेपीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ एउटा माग छ पहाडको, एकदमै दीर्घकालीन माग, यो मागमा अहिलेसम्म उहाँहरूले पोजिटिभनेस देखाउनु सकेका छैनन्।
होइन, बीजेपीले मैले भनिहालेँ विगत दिनमा पनि उहाँले ढाँटको राजनीति गरेको छ, ढाँटेरै खालि राजनीति गर्यो, छलकपटको राजनीति गर्यो।
के लाग्छ?
बीजेपीले आफ्नो चुनावी सङ्कल्प पत्रमा लेखेर तर त्यसलाई कार्यान्वयन रूपमा केही पनि कार्य गरेन। र बीजेपीसँग जनताले कहिले पनि भरोसा गर्नु हुँदैन। गोर्खा जातिलाई, पहाड तराईको डुवर्सको जनतालाई बीजेपीले कहिले पनि न्याय दिँदैन। यो जनताले सोचेर राख्नुपर्छ। बीजेपीसँग हाम्रो राम्रो रिलेसन थियो, हामी बहुत उहाँहरूसँग नजदिक थियौँ, तर उहाँहरूलाई हामीले छोडेर हामीले बङ्गाल सरकारको साथमा आयौँ, किनभने बीजेपीले हामीलाई केवल झुटको राजनीति गर्यो।
2024को इलेक्सनभन्दा अगाडि बीजेपीले पोजिटिभनेस देखाउँछ जस्तो तपाईँलाई लाग्छ?
लाग्दैन, लाग्दैन।
किन?
एउटा पनि बीजेपीले चाहिँ पोजिटिभनेस देखाउँदैन। बीजेपीले चाहिँ पोजिटिभनेस देखाउँदैन। बीजेपीले केही पनि गर्दैन। बीजेपीलाई भोट बटुल्नुसँग खालि एउटा सोच छ। बीजेपीसँग चाहिँ जनता सतर्क बस्नुपर्छ। हामीले त देखेको हो नि त साँठगाँठ राखेर, बीजेपीले केही पनि गरिदिँदैन।
तपाईँको स्टेटमेन्ट पनि हामीले मिडियामा देख्यौँ, जुन चाहिँ सिक्किम अनि दार्जिलिङको एउटा मर्जिङको विषयमा तपाईँको पार्टी पक्षबाट पनि तपाईँले आधिकारिक रूपमा बयान दिइसक्नु भएको छ कि यो मर्जिङको जुन चाहिँ विषय छ यो टोटल्ली के भन्न चाहनुहुन्छ?
होइन, हामी मर्जरको हामी इस्युको पक्षधर होइनौँ। मर्जरले हाम्रो समस्या समाधान गरेर लाँदैन। मर्जरको इस्युमा हामी सहमति जनाउँदैनौँ। पहाड तराई अनि डुवर्सलाई लिएर एउटा जुन चाहिँ स्थायी राजनैतिक समाधान हुनुपर्छ भन्ने छ, त्यसको हामी पक्षधरमा छौँ है। हाम्रो सोच 244A माथि छ। हुनु त त्यसको लागि कन्स्टिट्युसन एमेन्डमेन्ट जरुरी छ, किनभने आसामबाट मेघालय 1969मा छुटिँदाखेरि त्यो प्रावधान थियो। भोलिको दिनमा यो इलाकाको लागि त्यो हुनसक्छ, हुन सक्दैन है, त्यो कन्स्टिट्युसन एमेन्डमेन्ट हो। सरकारले यदि गोर्खाल्यान्ड दिनु सक्दैन, युटी दिनु सक्दैन भने 244A त सोच्नु सक्छ, किनभने that is a state within a state. र यो सोचहरू हामीले राखेको छौँ।
र जुन प्रकारको बिनय तामांगजीकै सन्दर्भमा आउँ भने बिनय तामांगजीले जुन प्रकारको एउटा पोजिटिभनेस देखाउनु भएको छ तपाईँको पार्टीको तर्फ, पार्टीलाई हेर्दै, अनि पहाडको जुन चाहिँ तपाईँहरूको झन्डा छ, झन्डाको मालिक पनि फर्किसकेको छ भन्ने, अन्तमा बिनय तामांगजीलाई तपाईँले के मेसेज दिन चाहनुहुन्छ हाम्रो च्यानल माध्यमबाट?
होइन, उहाँले जुन प्रकारको राजनीति आउने दिनमा गर्नुहुन्छ होइन, एउटा सकारात्मक सोच राखेर गर्यो भने एकदमै राम्रो हो होइन। उहाँलाई अब हामी शुभकामना दिन्छौँ, उहाँको आउने दिनको राजनीतिक भविष्यको लागि हामी शुभकामना दिन्छौँ।
तपाईँलाई लाग्छ पहाडमा फेरि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको झन्डा फाइनली फरफरिसकेको छ?
होइन, झन्डा फरफरिन्छ, जनताले वास्तविकता बुझेको छ र जनताले वास्तविकता बुझेर नै काम गर्छ जस्तो लाग्छ।
धन्यवाद।
र अहिले घडी हामी रोशनजीसँग कुराकानी गर्दैथ्यौँ र यसरी नै हामी फेरि तपाईँहरूको समक्ष आइराख्ने हामी प्रयास गर्छौँ। धेरै धेरै धन्यवाद रोशनजी।
हुन्छ, धन्यवाद।